हेलो, नमस्ते, welcome back to my YouTube channel। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। अनि गर्मी बढिरहेको छ, पिरो अमिलो धेरै नखानु होला। मलाई चाहिँ आज एकदम क्रेभिङ भएको भएर के भन्छ अरे, स्पाइसी नुडल ल्याउँदैछु। नेपाली स्पाइसी नुडल भनेपछि कि करेन्ट हुन्छ कि 2 PM हुन्छ। आज मसँग चाहिँ 2 PM छ, तर थुप्रै छ है बजारमा, तर हाइलाइटमा चाहिँ दुइटा आहा। अनि गजबको छ पनि हुन्छ साँच्चै। अनि खानामा मसँग के के छ भन्दाखेरि अब यो त भइहाल्यो होइन। अनि यहाँ छ के भन्छ अरे, भेजिटेरियनहरूको मासु भनेपछि बुझ्नु होला, भेज मासु भनेपछि। अनि यहाँ छ अब काँक्रो, अनि यहाँ छ, यहाँ हल्का देखिएन, यतापट्टि राख्नु पऱ्यो है। अनि यहाँ छ न्युरो, कालो न्युरो। यो चाहिँ कालो न्युरो चाहिँ त्यो कस्तो क्रन्ची हुन्छ नि त चबाउने बेला, तेलमा मात्र भुटेको, त्यही भएर योसँग कम्बो हुन्छ कि नै भनेर ट्राई गर्नलाई लिएर आएको, let's try होइन। अनि त्यसपछि यो चाहिँ भेज मासु मतलब उसो के काँचो कटहरको तरकारी। यति नै छ, अरू केही नै छैन मसँग त्यति। अब के यताउति नभनिकन, ढिलो नगरिकन सुरु गर्न चाहन्छु मेरो फर्स्ट बाइटबाट। पहिला पानी खाऊँ है गर्मीमा। गर्मीले गर्दा यो जिब्रोमा त्यो गर्मीले गर्दाखेरि आउँछ नि कस्तो व्हाइट व्हाइट कलरको त्यस्तो भयो, त्यही नि अझै पिरो खान छोडेन। आँपको अचार धेरै भएको के, गर्मी गराउँछ नि त, कटहरले नि गर्मी गराउँछ। अब के गर्नु, यही मौसममा फल्छ फेरि है। ल, चियर्स। सरी, सरी, पानी खान्छ। सरी। भुटेको चना हाल्दै हो।
आजबाट सब भेज भयो। लास्ट चिल्लो भयो कि मेरो लास्ट अप्सन। चना सब खसेर चाहिँ। ओके, आजको मेरो खाना पनि सकिसकेको छ त के भनौँ, हल्का रह्यो भेज मासु र कालो निउरो। के भन्छ अरे, अलिकति चर्को भयो कि अब दुईवटा चाउचाउमा पनि कस्तो, के भन्दै थिएँ अरे, दुईवटा चाउचाउमा पनि एउटा एक्स्ट्रा मसला हालेर बनाएको थिएँ। अनि अब तरकारी भनेपछि अब यो पनि अब नुन हालेरै बनाएको हुन्छ। अनि त्यही भएर हल्का चर्को चर्को भयो कि मलाई, अनि त्यही भएर हल्का सकिनँ। अनि ठिकै, अलिक धेरै नै भएको थियो त्यो उसको, त्यसको लागि साइड डिस धेरै नै भएको थियो। कम्बो चाहिँ ओपी भएको थियो। यति भन्दै म अब यो भिडियो इन्ड गर्न चाहन्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला नबिर्सिकन। Bye, love you, see soon, take care. कस्तो देखेको भए मलाई आज।